वेस्ट इन्डिज लिजेण्ड ब्रायन लारा नेपाल आइपुगेका छन्। आज बिहान आइपुगेका लारालाई क्यानका पदाधिकारीहरूले स्वागत गरेका थिए। विश्वविख्यात वेस्ट इन्डियन खेलाडी पहिलो पटक नेपाल आएका हुन्। उनले त्रिवि मैदानमा गएर एनपीएलका खेलहरू हेर्नेछन् भने क्रिकेट खेलाडीहरूसँग साक्षात्कार गर्ने कार्यक्रम पनि रहेको छ। लाराले नेपालमा 3-4 दिन बिताउनेछन्। उनी एनपीएल फाइनलसम्म भने बस्ने छैनन्। एनपीएलको पहिलो संस्करणलाई विशेष बनाउन क्यानले लारालाई निमन्त्रणा गरेको हो। ट्रिनिडाडमा जन्मिएका 55 वर्षीय ब्रायन लारा बायाँ हाते सर्वकालीन महान क्रिकेटरमा पर्दछन्। टेस्ट क्रिकेटको एउटै इनिङ एक्लै 400 रन बनाउने एक्ला ब्याट्सम्यान हुन् उनी। लाराले 131 टेस्टमा 11,953 रन जोडेका छन्, जसमा 34 शतक र 48 अर्धशतक सामेल रहेका छन्। त्यस्तै 299 एक दिवसीय खेल्दा 19 शतक र 63 अर्धशतक सहित 10,405 रन बनाएका छन्। लाराले सन् 1990 देखि 2007 सम्म वेस्ट इन्डिजको राष्ट्रिय टिमबाट खेलेका थिए। सन् 2007 को अप्रिल 21 मा उनले अन्तिम एक दिवसीय खेलेर अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए। यसैबीच लाराले आफ्नो रेकर्ड अरूले तोडेको हेर्न चाहेको बताएका छन्। उनले आज बिहान नेपाल आइपुगेर यस्तो बताएका हुन्। एनपीएल हेर्न नेपाल आएका उनले नेपाल आउँदा खुसी लागेको पनि बताएका छन्। आज बिहान छोरीसहित नेपाल आएका ब्रायन लारालाई नेपाल क्रिकेट संघ क्यानका कोषाध्यक्ष पदम खड्का, प्रवक्ता छुम्बी लामा, क्रिकेटर म्यानेज तथा पूर्व कप्तान विनोद दासले त्रिभुवन विमानस्थलमा स्वागत गरेका छन्। जारी नेपाल प्रिमियर लिगमा कमेन्ट्री सहित अन्य कार्यक्रममा सहभागी हुन लारा क्यानको निम्तोमा नेपाल आएका हुन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार उनी 3 दिन नेपाल बस्ने कार्यक्रम रहेको छ।